जय मसीह यहाँहरू सबैजनालाई साथै नमस्कार। स्वागत गर्न चाहन्छु फेरि पनि यो पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज राई एक्सेप्ट। बाइबलको 66औं पुस्तकहरूमध्ये हामी पुरानो नियमको 37औं पुस्तक हाग्गैको पुस्तक अध्ययन गर्न गइराखेका छौँ। यो पुस्तक छोटो छ, 2 अध्यायसम्म मात्र रहेको छ। सो सबैभन्दा पहिला म यसको छोटो परिचय पढ्न चाहन्छु। हाग्गैको अर्थ चाड वा उत्सव हो। यो नाउँले यो कुराको निर्देशन गर्छ कि उनी तीर्थयात्राको चाडमध्ये अखमिरी चाड, पेन्तिकोसको चाड वा साताहरूको चाड अथवा छाप्रोबासको चाड कुनै एक समयमा जन्मिएका थिए। व्यवस्था 16 अध्यायको 16 र 2 अध्यायको 3 अनुसार हाग्गै सोलोमन राजाको मन्दिरको विध्वंसको साक्षी थिए। उनले आफ्नो सेवा सुरु गर्दा उनी 70 वर्षका थिए। कैदबाट यहुदाका मानिसहरू बेबिलोनमा फर्केपछिको पहिलो भविष्यवक्ता हाग्गै थिए। 520 ईसा पूर्वमा हाग्गै र जकरियाले मानिसहरूलाई मन्दिरको पुनर्निर्माण गर्न उत्साह दिए। विरोधीहरूभन्दा वास्तवमा यहुदीहरू नै बढी दोषी थिए। मन्दिरको पुनर्निर्माण रोकिनमा यसरी दारा राजाको सहयोगमा मन्दिरको पुनर्निर्माण सकेर परमेश्वरमा अर्पण गरे। एज्रा 6 अध्यायको 15 देखि 18 पदमा यस पुस्तकमा 25 पटकभन्दा बढी हाग्गैको सन्देशको अधिकार र स्रोतको विषयमा उल्लेख गरिएको वाक्यांश परमप्रभु भन्नुहुन्छ पाउँछौँ। हाग्गैको यस भविष्यवाणीमा जम्मा 4वटा सन्देश दिएको थियो। 1 अध्यायको 1 देखि 15मा हप्काई र अर्तीको सन्देश, 2 अध्यायको 1 देखि 9 उत्साहको सन्देश, 2 अध्यायको 10 देखि 19 आशिषको सन्देश र 2 अध्यायको 20 देखि 23 सम्म आशाको सन्देश। सुरु गर्दैछौँ 1 अध्यायबाट। शीर्षक छ परमप्रभुको भवन पुनर्निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजाहारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो नाम होस् र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले शाल्तिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचारवाहक हाग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले शाल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औँ दिनमा तिनीहरूले काम सुरु गरे। 2 अध्यायमा आइपुगेको छौँ। शीर्षक छ नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा। सातौँ महिनाको 21औँ दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो। शाल्तिएलको छोरो यहूदाको राज्यपाल यरूबाबेल, यहोसादाकको छोरो प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरूबाबेल साहस गर र हे यहोसादाकको छोरो प्रधान पुजारी यहोशू साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूका साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिश्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूका साथमा रहेकै छ, तिमीहरू नडराओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। अर्को एउटा शीर्षक छ, दूषित मानिसहरूका निम्ति आशिष। दाराका राज्यको दोस्रो वर्षको 9औं महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिस आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी, सुरुवा, दाखमद्य तेल वा अरू कुनै खानेकुरो छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाफ दिएर भने हुँदैन। तब हाग्गैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ? तब पुजारीहरूले जवाफ दिएर भने, त्यो दूषित हुन्छ। तब हाग्गैले भने, मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थिति कस्तो थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँदथ्यो। दाखमद्यको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्र पाउँदथ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने तापनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, अर्थात् 9औं महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के धनसारमा बिउ अझ बाँकी छ? दाखको लहरा, नेभाराको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। अन्तिममा एउटा शीर्षक छ, यरूबाबेल परमेश्वरको छाप औँठी जस्तै तुल्याइएका। अनि त्यही 9औं महिनाको 24औं दिनमा दोस्रो चोटि परमप्रभुको वचन हाग्गै कहाँ आयो। यहूदाको राज्यपाल यरूबाबेललाई भन कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु। म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु र विदेशी राज्यहरूको शक्तिलाई म चूर्ण पार्नेछु। म रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु। घोडा र घोडचढीहरू आफ्ना आफ्नै दाजुभाइहरूको तरवारबाट काटिनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन हे शाल्तिएलको छोरो मेरो दास यरूबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ। यस सँगसँगै हाग्गैको पुस्तकको अध्ययन पनि पुरा भएको छ र अर्को पटक हामी जकरियाको पुस्तकलाई अध्ययन गर्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। God bless you all.